नमस्ते, म विष्णु नेपाली। यो आजको शीर्षक छ राज्य शब्द र राष्ट्र शब्दको व्याख्या गर्दैछु मैले। विद्वानहरूले गोलमटोल व्याख्या गर्ने गरे धेरैले, अधिकांशहरूले बोल्छन्, कानुन पढेका छन्, राजनीतिशास्त्र पढेका हौँ भन्छन्। राम्रो व्याख्या देखिएन यही विषयहरूमा। अब राज्यको सवालमा र राष्ट्रका सवालमा स्पष्ट देखिएन। मैले आफ्नो अध्ययन अनुभव अनुसार केही कुराहरू राख्न गइरहेको छु। राष्ट्र शब्दलाई राज्य शब्दसँग गाँसे। राष्ट्र राज्य होइन, राज्य राष्ट्र पनि होइन। कतिपय विद्वान कहलिएका मित्रहरूले सरकारलाई राज्य भने। राज्य सरकार हुन पनि सक्दैन, सरकारलाई राज्य भन्न मिल्दैन भन्ने मैले बुझेको छु। कतिपयले सरकारलाई राष्ट्रको रूपमा चित्रित गरे। राष्ट्रै त्यही हो, प्रधानमन्त्री राष्ट्रपति नै राष्ट्र हो, यस्तो पनि व्याख्या गरेका छन्। तिनीहरूले जे निर्णय गर्छ त्यही हुन्छ, त्यो त अन्तिम हो भन्ने हिसाबमा व्याख्या गरेको पाइयो। सबैले चाहिँ होइन, बहुत कमले विचार गर्दै हुनुहुन्छ के हो शब्दहरू भनेर। बोल्ने कता हो, कसरी बोल्ने, केही सीमित बाहेक धेरैले अपव्याख्या गरेको हो कि भन्ने लागेको छ। उहाँहरूलाई पनि चेत आओस्। मेरो बुझाइमा कमजोरी भएमा मलाई पनि सल्लाह दिँदा हुन्छ, म आभारी छु। तिखो शब्दबाण प्रहार गर्दा पनि मलाई अप्ठ्यारो लाग्दैन, म सहज सौला। यसमा मेरो विषय मैले भन्न खोजेँ, राष्ट्रलाई राज्यको रूपमा पनि विश्लेषण गर्न पाइँदैन। सरकार राज्य होइन। अङ्ग्रेजी पढाएलाई थाहा होला नि त, स्टेट भनेको के हो, गभर्मेन्ट भनेको के हो। हामीलाई अङ्ग्रेजी त्यति आउँदैन कि हामीले अब थोरै पढ्यौँ, मैले धेरै चाहिँ थोरै पढेको छु। मैले त्यो पढेको कुरालाई जमिनमा हेर्दैछु। जमिनमा त मात्र जमिन छ, त्यसपछि नागरिकहरू छन्। राष्ट्रको प्राण यसैमा अडेको हुन्छ। गलत व्याख्याले अप्ठ्यारो पार्छ। कतै कतै आएको थियो, अब सञ्चार माध्यमलाई र बुद्धिजीवीहरूलाई प्रयोग गर्छ भन्छन्। प्रयोग नभएपछि किन गर्छ? प्रयोग हुन्छ, लोभ छ, पाप छ, त्यस्तो कारणले गाह्रो भयो। मैले यहाँ स्पष्ट भने, राष्ट्र राज्य होइन, सरकार राज्य पनि होइन। सरकारलाई राष्ट्र भनिँदैन। राष्ट्रको एउटा अङ्ग हो, सानो एउटा अङ्ग, त्यो अस्थायी छ। सरकार जहिले पनि परिवर्तन हुन्छ, केही फरक पर्दैन। सरकारसँग जोडिया हुन्छ राष्ट्रपति, त्यो परिवर्तन भएर पनि केही बिग्रिँदैन। राष्ट्रको प्राण भूगोल हो, भूगोलमा निश्चित भूगोलमा रहेका नागरिकहरू हुन् र त्यो नागरिकहरू र भूगोलको संरक्षण गर्न विधि अनुकूल नै गठित राष्ट्र सेवकहरू हुन्। यसको महत्त्व धेरै छ। राष्ट्रको विषयमा पनि म बोल्दैछु, तर राज्यको विषयमा मैले केही कुराहरू राखेँ। राष्ट्रको सवालमा पनि म पछि आउनेछु। पहिला अझै जाउँ, राज्यकै सवालमा भन्दैछु। प्राचीन कालमा साम्प्रदायिक बाहुल्यताको वर्चस्वमा कायम भएका राज्यहरू थिए। कतै कतै जातीय बाहुल्यताको वर्चस्वको आधारमा राज्यहरूको स्थापना भएको थियो। कतै क्षेत्रीय सम्पन्नता, आफ्नो सम्पन्नताको चाहिँ ले राज्यहरूको गठन भयो। रजौटाहरूले चलाए, रजौटाहरूले चलाएकोलाई राज्य भनिन्छ। मुखिया मुखिया जस्ता हुन्छन् तिनीहरू। प्राचीन कालमा यस्तो थियो। यस्तो राज्यहरूमध्ये वरिपरि छन्, एउटै भूगोलमा छन्, फरक फरक खालको फरक फरक राज्यहरू छ। त्यस्तो अवस्थामा क्षेत्रीय सम्पन्नता बलशाली हुन्छ र क्षेत्रीय सम्पन्नताले वर्चस्व कायम गरेको मुखिया रजौटाले साम्प्रदायिक जातीय बाहुल्यताका रजौटा मुखियाहरूलाई शान्ति र वार्ता मार्फत आफ्नो नेतृत्वमा राष्ट्र निर्माण गर्दा वरिपरिका राज्यहरूलाई सीमित अधिकार प्रदान गरेको क्षेत्रलाई राज्य भनिन्छ। रजौटाको राज्य हुन्छ, राष्ट्र हुँदैन, त्यसलाई राज्य भनिन्छ। मेरो बुझाइ हो। असल पढे लेखेका चाहिँ विद्वान मित्रहरूले विशेष ध्यान दिनुहोला। मेरो बुझाइ कमजोर रह्यो भने मलाई पनि चाहिँ सल्लाह दिनुहोला, यसैमा चाहिँ सल्लाह पाऊँ। अब आधुनिक कालखण्डमा, यो प्राचीन कालखण्डको कुरा गरेँ, आधुनिक कालखण्डमा शक्ति र सम्पन्नता कायम गरेका रजौटाले कम शक्ति र कम सम्पन्नता भएका रजौटाहरूसँग कतै शान्ति र वार्ता मार्फत, कतै शक्तिको प्रयोग मार्फत आफ्नो राज्यलाई राष्ट्रको रूपमा स्थापित गर्दै वरिपरिका रजौटाको क्षेत्रलाई सीमित अधिकार प्रदान गरिएको क्षेत्रलाई राज्य भनिन्छ। अब चाहिँ मित्रहरूले यतातिर ध्यान दिउँ। राज्य राष्ट्र होइन, सरकार पनि होइन। राष्ट्र निर्माण भइसकेको अवस्थामा राज्य केही पनि होइन, सामान्य ती मुखियाहरूको रजौटाहरूको अखडा मात्र हो। यसैमा चाहिँ स्पष्ट हुन आवश्यक छ। राज्यको चाहिँ छुट्टै सेना हुँदैन, मुद्रा हुँदैन, झन्डा हुँदैन, नागरिकहरू हुँदैनन्, छुट्टै नागरिकहरू हुँदैन। नागरिकहरू राष्ट्रका हुन्छन्, झन्डा राष्ट्रको हुन्छ, मुद्रा, सेना, भूगोल, जमिन पनि राज्यको हुँदैन। मूल कानुन हुन्छ, संविधान भन्छ, अधिकार सम्पन्न सरकार भन्छ, केही पनि हुँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने अधिकार पनि हुँदैन राज्यको। उदाहरणको लागि अमेरिकाका 50औं राज्यहरू छन्, यस्तै हो। छुट्टै पैसा छ र, छुट्टै राष्ट्रको झन्डा छ र? छैन नि त। बेलायतमा पनि छन् 3-4 वटा राज्यहरू, अधिराज्य भन्छ। राज्यहरू मिल्यो भने, राज्यहरूलाई केही अधिकार दिएर बस्यो भने त्यसलाई अधिराज्य भन्छ। मेरो बुझाइ यसैमा छ। अधिराज्य र राष्ट्र फरक विषय हो, यसमा पनि ध्यान पुर्याउँदा राम्रो हुन्छ। नेपाली शब्दहरू बृहत ज्ञान प्रदान गर्ने खालका छन्। एउटा शब्दलाई अर्कोसँग साट्न मिल्दैन, अर्थ फरक फरक हुन्छ। अब भारतका 23-24वटा राज्यहरू छन्, केन्द्रशासित 8-10वटा अरू पनि छन्, 31-32वटा होलान्। त्यो रजौटाहरूको त्यहाँ रजौटाहरूबाटै विकसित भएको छ, त्यही क्षेत्रलाई दिएको छ। तीकालाई अन्धाड लगेर त्यहाँ मुखिया बनाउनु पाइएन, त्यस्तो छ। अब राज्यकै सवालमा अझै पनि अर्को विषयमा भन्न चाहन्छु। हाल नेपाल राष्ट्रमा रहेका 7 प्रदेश छन्। 7 प्रदेशहरू खडा गरौँ 72 को संविधानले। प्रदेशलाई के भन्नुहुन्छ बुद्धिजीवीहरूले? यो राज्य हो कि? यो राज्यको परिभाषाभित्र पनि देखिँदैन। भलै केही गुणहरू होलान् यससँग, गुण विशेषताहरू केही होला। र यसलाई राज्यकै रूपमा बुझ्न पनि सकिएन। हो जस्तो पनि छ, तर वास्तवमा होइन जस्तो पनि लाग्छ। के गरिदियो? परदेशीहरूले परदेश बनाए, भलै नेपालीको संलग्नता थियो। ज्ञान सुन्न, विचार सुन्न भएपछि यस्तो हुन्छ, विवेक सुन्न। मैले यो सवालमा स्पष्ट रूपले भन्दैछु, प्रदेशलाई हामी राज्यको रूपमा बुझ्न पनि सकिँदैन परिभाषा अनुसार। हो जस्तो पनि लाग्छ, फेरि केही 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 छन्। यो विवादास्पद छ। प्रदेश खडा गरियो, विवादास्पद भयो। राष्ट्रलाई अर्को भाषामा देश भनिन्छ। नेपाल देश भन्छ, इन्डिया पनि देश भन्छ, अमेरिकालाई पनि देश भन्छन्। हाम्रो बोलीचालीको अझ नेपाली शब्दकोशमा अब देश भन्छौँ हामी। देश भन्नु र राष्ट्र भन्नु एउटै हो। राष्ट्रलाई अर्को भाषामा देश भनिन्छ। देशलाई परदेश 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 बनाइएकोले राष्ट्र विखण्डन भएको जस्तो देखिन्छ। यो विखण्डनको अभियान हो कि भन्नेतर्फ धेरै बुद्धिजीवीहरू सचेत हुनुहुन्छ। सज्जनहरू चाहिँ अब हामी पनि बुद्धिजीवी हौँ भन्छन्। उनले विश्व व्यवस्थाको अध्ययन गर्दा राम्रो राम्रो हुन्छ। गरेको छु भने भएन, खोज लिनु पर्यो, शास्त्र अनुकूल बोल्नु पर्यो। देशभित्र परदेश हुँदैन। परापूर्वको राज्य पनि होइन यो, रजौटाहरूको शासन पनि होइन। प्रदेशको रेखाङ्कन हेर्नुहोस्, त्यहाँको व्यवस्था हेर्नुहोस्, केही मिल्दैन। यो राष्ट्र विखण्डनको अभियान हो भन्ने कुरो मलाई पनि शङ्का लाग्छ। देशभित्र प्रदेश हुँदैन, राज्य हुन सक्छ। त्यो पनि नेपाल, त्यो पनि राष्ट्र निर्माण अभियानमै आफ्नो राज्यको पहिचान हुनुपर्छ। त्यसैले प्रदेशलाई राष्ट्र विखण्डन भएको रूपमा बुझ्न सकिन्छ। भलै हाल यसको क्षेत्रलाई राज्यको रूपमा हेरिएको देखिन्छ। यो विवादास्पद छ त, दुवैतिर छ। प्रदेश विखण्डन पनि हो कि राष्ट्र विखण्डन पनि हो कि भन्ने पनि छ। राज्यको यसो सामान्य रूप भाषामा ठिकै छ भन्ने पनि छन्। तर यसलाई सामान्य अर्थमा बुझिनु हुँदैन। यसको पनि सेना, मुद्रा, झन्डा, नागरिक, भूगोल, मूल कानुन, अधिकार सम्पन्न सरकार र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने अधिकार छैन यसलाई। यस विषयमा देशभक्त राष्ट्रवादी सञ्चार माध्यमहरू, विद्वान विश्लेषकहरू, असल खालको विद्वान विश्लेषकहरू, विद्वान विश्लेषक पनि धेरै छाँटियो, सञ्चार माध्यमहरू पनि धेरै देखिया छ। हामी जस्तो मान्छेले किन पर्यो होला आफ्नो मोबाइलबाट केही कुरा जानकारी गराउनलाई पनि बहुत गाह्रो भयो। हामीले अब आफ्नो मोबाइलको गरेँ, धेरै मित्रहरूले गर्नुभएको छ, मैले पनि गरेँ। यस विषयमा देशभक्त राष्ट्रवादी सञ्चार माध्यमहरू के हो, कोही होला न, अझै बाँकी पनि होला, नभए यसै गरी खडा गर्दा पनि हुन्छ। विद्वान विश्लेषकहरू र देशभक्त राष्ट्रवादी राजनीतिक नेता कार्यकर्ताहरू समेतले विशेष ध्यान पुर्याउन अति आवश्यक छ। राजनीतिक दलमा देशभक्तहरू छन् भने उनीहरूले पनि ध्यान पुर्याउनु पर्यो। हामीले सबलाई एकै नासले हेर्ने छैन, सबै एक नासको हुँदै हुँदैन, तर थोरै छ त्यो दलभित्र, धेरै छैन, 5% होला, नभए 2% त होला। उनीहरूले पनि अति ध्यान पुर्याउन आवश्यक छ। बुद्धिजीवीहरूले पनि ध्यान पुर्याउन आवश्यक छ, देशभक्त भन्नेहरूले पनि आवश्यक छ, राष्ट्रवादी भन्नेहरूलाई पनि आवश्यक छ। यी प्रदेश खारेज, यो प्रदेश विवादास्पद छ, त्यसैले खारेजतर्फ अगाडि बढौँ भन्ने कुराहरू पनि उठ्या छ। खारेज गर्दा राम्रो हुन्छ। राष्ट्र विखण्डनलाई रोकौँ, राष्ट्रलाई एकीकृत राखौँ, विखण्डनको अभियान होलाई असफल बनाऊँ। अब नेपाल राष्ट्र विशेषमा राज्यहरू छैनन्, प्रदेश राष्ट्र विखण्डन गर्ने षड्यन्त्र हो भन्ने विषयमा म स्पष्ट छु। मैले अध्ययन गरे अनुसार यो राष्ट्र विखण्डनको अभियान हो भन्ने कुरो बुझेको छु र यसको कार्यान्वयनको अवस्थालाई हेर्दा त्यहाँ त देखिन्छ, त्यहाँ भएका विवादहरू, त्यहाँ विवादहरू आएका छन् र त्यो विवादहरूलाई हेर्दा पनि त्यस्तो देखिन्छ। एकीकृत गर्न सकेन, विवाद बढ्यो। पढेलेखेका प्रमाणपत्रधारीहरू त प्रमाणपत्रधारी कहलिएका विद्वान विश्लेषकहरू सहमत नभए विरोध गर्दा हुन्छ। मेरो सवाल सल्लाह दिन पनि सक्नुहुन्छ, म आभारी छु। साथै अब नेपाल राष्ट्रमा र विश्व परिवेशमै राजनीति शास्त्र अनुसार राष्ट्रको विषयमा बोल्ने जमर्को गर्दछु। राष्ट्र कसलाई भनिन्छ, राष्ट्रका लागि के के तत्त्वहरूको आवश्यकता छ, अब कस्तो कस्तो अङ्गहरू हुनुपर्छ, राजनीति शास्त्र अनुकूल बोल्दैछु मैले। राजनीति शास्त्रमा पनि पढ्या हो भन्छन्, फेरि त्यहाँ कुर्लिनेहरू युट्युबमा कुर्लन्छ, टिभीमा कुर्लन्छ, सार्वजनिक समारोहमा पनि कुर्लिराखेका छन्। तर राष्ट्रकै विषयमा मैले यहाँबाट राजनीतिशास्त्र बमोजिम मैले चाहिँ केही कुराहरू राख्न खोज्दैछु। विषयमा बोल्नै पर्ने जमर्को गरेँ मैले। राष्ट्रका अति आवश्यक अङ्ग तत्त्वहरू निम्नअनुसार छन्। के के भयो भने राष्ट्र बनाउने भनिन्छ भन्ने सवालमा मैले स्पष्ट गर्न खोजिराखेको छु। नागरिकहरू हुनु पर्यो, जनताहरू, जनता भन्छ नि, जनता, नेताले जनता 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 भन्छ, त्यो परापूर्वकालको जनता हो शब्द। अब नागरिकहरू भन्नु पर्यो, नागरिकहरू चाहियो। 1 नम्बर नागरिक, 2 नम्बर नागरिकहरूको भूगोल, जमिन चाहियो भूगोल, क्षेत्र चाहियो क्षेत्रफल, 3 नम्बरमा नागरिकहरू र भूगोलको रक्षा र एकीकृत एकताको साथै हित उन्नति र प्रगतिमा लैजाने मूल कानुन विधि, मूल कानुन पहिला विधि, अब मूल कानुन संविधान जे भने पनि हुन्छ। संविधान अनुकूल गठित, अब संविधान पनि चाहियो, संविधान अनुकूल गठित सेना प्रहरी निजामती कर्मचारीहरू, मुद्रा झन्डा, नागरिकको प्रमाणपत्र, नागरिकको परिचय चाहियो, छाप आदि आदि, अब यी धेरै कुराहरू छन्। यो आवश्यक हुन्छ। यो तेस्रो संविधान र संविधान अनुकूलको व्यवस्था राष्ट्रको प्राण हो। यो तिनटा बहुत गर्व गर्नुपर्छ।
हाम्रो जमिन छ, भूगोल छ, हाम्रा नागरिकहरू हुनुहुन्छ, दाजुभाइहरू, र राष्ट्रसेवक विधि अनुकूल गठन भएको राष्ट्रसेवक संस्थाहरू छन्। सेना लगायत राष्ट्रसेवक कर्मचारीहरू समेत चाहिँ यसैमा संविधान अनुकूलको विधि अनुकूलकोमा आउँछ। र 3 नम्बरमा मैले यसै सम्बन्धमा छोटकरीमा व्याख्या गरेँ भने चौथो नम्बरमा सरकार गठन हुन्छ। विधानपछि, संविधानपछि सरकार गठन हुन्छ। अब नेतृत्वकर्ता आवश्यक पर्यो, चौथो नम्बर हो यसको। नागरिकहरू भूगोल र मूल कानुन संविधानमा आधारित राष्ट्रसेवक निकायमा रहेका राष्ट्रसेवक कर्मचारीहरूको समेत हित उन्नति र प्रगतिको मार्गमा अघि बढाउन ऐतिहासिक कालखण्डमा स्थायी नेतृत्व र सोही अनुरूपको निकाय सरकार र आधुनिक कालखण्ड समेतमा मौलिक पहिचान सहितको नागरिकहरूको अभिमत अनुसारको राजनैतिक नेतृत्व। हाम्रो मौलिक अनुसार राज संस्था थियो, पहिला प्रजातन्त्रै थियो मौलिक रूपमा, निर्वाचनबाटै चाहिँ जनप्रतिनिधिहरूको छनौट हुन्थ्यो। 2046 अगाडि पनि प्रजातन्त्र थियो भन्ने कुरो चाहिँ निर्वाचनका आधारले पनि छुट्टिन्छ। राष्ट्र प्रमुखहरू बेलायतमा पनि राजा छन्, विभिन्न देशहरूमा राजा छन्। राज संस्था हुँदा प्रजातन्त्र छैन भन्न मिल्दैन। आफ्ना मौलिकता हुन्छन्, बेलायतको मौलिकता छ, अन्य देशहरूको पनि कतिपयको छ, खाडीतिर पनि त्यस्तै देखिन्छ। विभिन्न राष्ट्रहरूमा राजा संस्थाको आवश्यक राखेका पनि छन्। यो सरकारको संयन्त्र हो। यसको मुख्य काम के हो त? नागरिकहरूको सेवा, भूगोलको रक्षा, मूल कानुनको परिमार्जन, आफूले पनि पालन गर्नु पर्यो, नागरिकहरूलाई पालन पनि गर्न लाउनु पर्यो। समयअनुसार केही पुगेन भने संशोधन गर्नु पर्यो, नयाँ लेख्दा पनि हुन्छ। यस्तो काममा यो सरकारको सरकार आवश्यक पर्छ। यसको मुख्य कार्यहरू यस्ता छन्। वैदेशिक सम्बन्धतिर पनि लाग्छ। भले यस विषयमा मैले जति भने सबैले चाहिँ सरकार चौथो अङ्ग हो, राष्ट्रको अति आवश्यक अङ्गहरूमा चौथो अङ्ग हो। 5 करिब करिब सन् 1950 पछि अन्तर्राष्ट्रिय मान्यताको पनि कुरा आएको छ। राजनीति शास्त्र अध्ययन गरेकाहरूलाई थाहा होला, अध्ययन गरेकालाई बोलिदिनुहोस्। नागरिकहरूलाई गुमराहमा राख्न पाइँदैन, राष्ट्रसेवकहरूलाई पनि गुमराहमा राख्न पाइँदैन। अन्तर्राष्ट्रिय मान्यता आवश्यक पर्छ। अन्तर्राष्ट्रिय मान्यता भन्नाले छिमेकी राष्ट्रहरूले मान्यता दिँदा पनि हुन्छ, अरू सको भने अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू हुन्छ, अन्तर्राष्ट्रिय संस्थाहरू जस्तो क्षेत्रीय रूपमा विभिन्न संस्थाहरू छन् अन्तर्राष्ट्रिय, विश्व स्तरमै राष्ट्रसङ्घ पनि छ, मान्यता आवश्यक पर्छ। ए उसैले दिनुपर्छ भन्ने छैन, छिमेकीले दिँदा पनि हुन्छ, हामीले त्यो सबैलाई त्यो अवस्था छ। पाँचवटा तत्त्वहरू अङ्गहरू भइसके पश्चात त्यसलाई राष्ट्र भनिन्छ। म समसामयिक विषयहरूमा म धेरै बोल्दिनँ। त्यो तरङ्ग उठे चाहिँ उठेको छ, घटना सम्बन्धमा व्याख्या गर्न सम्भव छैन। घटनाको पछि कुद्ने विद्वानहरूले मुख्य चुरो कुरो बिर्सेका पनि हुन्छन्।
नबिर्सौँ भन्ने मेरो भनाइ हो। अब पाँचवटा तत्त्व अङ्गहरू बताएँ। यति भएपछि राष्ट्र भयो, यसलाई राष्ट्र भनिन्छ। राजनीति शास्त्रका अनुसारको व्याख्या अनुसार कलेका विद्वान विश्लेषकहरूले यस्तो सत्यलाई ढाकछोप गरे, धेरै गरेका छ। पाँचवटा अङ्ग चाहिन्छ र पाँचवटा अङ्ग मध्ये पनि चौथो अङ्गले अरू चारवटा अङ्गलाई मजबुत बनाउनु पर्ने हुन्छ। यता व्याख्या गरेनन्, ढाकछोप गरे। पछि बहुदल आयो 46 पछि दल र दलकै कार्यकर्ताहरूको आचरण र व्यवहार देखाउँदै आए। विद्वानहरू चुकेका छन्, सबै त छैन है, फेरि सबैलाई मैले एकैचोटि एकै ठाउँमा राखेको छैन, धेरै चुकेका छन्। प्रमाणपत्रले केही गर्दैन, खोकाइले पनि केही हुन्न। यतातिर विशेष रूपमा नागरिकहरू सचेत छन्, तपाईहरुले विष छर्दैमा छरिँदैन, उम्रँदैन। कोसिस बहुत गर्नुहुन्छ तपाईहरु, नगरिदिनुहोस्। विद्वानलाई हामीले पनि मान्छौँ, हामीले मान्ने वातावरण बनाउनु होला। 46 अघि पनि माथिका विशेषताहरूले पूर्ण नेपाल राष्ट्र थियो। 46 सालपछि यो नेपाल राष्ट्र बनेको होइन, यो राष्ट्र पूर्ण रूपमा चाहिँ परिचित थियो 46 अघि, धेरै अगाडि ऐतिहासिक कालखण्डदेखि राष्ट्रको रूपमा परिचित छ नेपाल। यो ऐतिहासिक राष्ट्र हो, नयाँ राष्ट्र होइन यो। 46 सालपछि आर्जेको राष्ट्र होइन, नयाँ राष्ट्र होइन। नामको प्रजातन्त्र लोकतन्त्र स्थापनादेखि नै नेपाल राष्ट्रमा पहिलेदेखि, यो स्थापना हुनुभन्दा अगाडिदेखि नेपाल राष्ट्रमा सेना छ, प्रहरी छ, विधि छ, ऐन कानुन छन्, विभिन्न क्षेत्रमा निजामती राष्ट्रसेवक चाहिँ निकायहरू छन्, राष्ट्रसेवक कर्मचारीहरू हुनुहुन्छ, विभिन्न अब संस्थामा छन्, कर्मचारीहरू थिए। 46 पछि यिनीहरूलाई चाहिँ गठन गरे पनि होइन। राष्ट्रसेवकहरूको विशेष व्यवस्था थियो। बहुदलीय कालखण्डको अवधिको झलक धेरै राम्रो राम्रो देखिएन, धेरै राम्रो त कुरै छोड्नुहोस्, ठिकै अवस्थामा पनि देखिया छैन। यति नै भने। अब नेपाल राष्ट्रको तेस्रो मूल कानुन भनौँ, संविधान भनौँ, संविधान अनुकूलै कानुनहरूको व्यवस्था हुन्छ। संविधान अनुसार नै राष्ट्रको भूगोल, नागरिकहरूको एकता तथा हित उन्नति र प्रगतिकै लागि समर्पित राष्ट्रसेवक कर्मचारीहरू पहिले खडा भएका थिए, कर्मचारीहरू थिए, राष्ट्रसेवक निकायहरू थियो, जस्तै सेना थियो, प्रहरी थियो, न्यायालय छ, विभिन्न क्षेत्रका निजामती राष्ट्रसेवकहरूको तैनाती भइसकेका थियो पहिलेदेखि, धेरै अगाडिदेखि छ, ऐतिहासिक कालखण्डदेखि छ सबै कुरो। राष्ट्र पुरानो राष्ट्र हो, प्राचीन राष्ट्र, राष्ट्रको स्थायी सरकारको रूपमा परिचित छन्। यी अङ्गहरू स्थायीलाई स्थायी सरकार भनिन्छ। सरकार ढलेर केही फरक पर्दैन, अस्ति नै 3-4 दिन थिएन, के पनि फरक पर्दैन। अरू 7 दिन अर्को पटक अर्को 7 दिन गएछ भने पनि केही लसारपाट लाग्दैन। राष्ट्र सेवकहरू दत्तचित्त भइदिनुहोस्। नागरिकहरू बचाउनु पर्यो, भूगोल बचाउनु पर्यो, हाम्रो थितिविधि बचाउनु पर्यो। बहुत अनुभवी हुनुहुन्छ राष्ट्र सेवक कर्मचारीहरू। राष्ट्रको चौथो अङ्ग सरकार हो। अघि पनि भनेको छु मैले, चौथो अङ्ग। 46 सालको परिवर्तन अघि पनि नेपाल राष्ट्रमा मौलिक पहिचान समेतको सरकार थियो।
हाम्रो मौलिकता मेटेपछि आयातिततिर लाग्दाखेरि बडा सङ्कट आउँछ। तराईमा गरिने खेती, रोप्ने बोट बिरुवा कहाँ पहाडमा हुन्छ? खाडीका राष्ट्रहरूमा हुने खेती पनि हुँदैन, यहाँ बिरुवाहरू हुँदैन, तराईको पहाड हिमाल पहाडमा हुँदैन। आयातित, मैले भने आयातित अर्काको देशमा लागू भएको व्यवस्था हाम्रो राष्ट्रमा काम लाग्दैन। हामी कहाँ त्यो उनीहरूको अनुसारको सरकार हामी कहाँ काम लाग्दैन, उनीहरूका जस्तो व्यवस्था हामी कहाँ काम लाग्दैन। हामी कहाँ आफ्नो मौलिकता चाहिन्छ, उनीहरूको पनि मौलिकता हो, उनीहरूका पनि मौलिकता होला, बनाएका हुन्छन्, राखेका हुन्छन्, नराख्नेहरू बिलाउँछन् पछि। तपाईँहरूले हेर्दै जानुहोस्, सङ्कट चरमचुलीमा छ। मौलिकता नअपनाएका राष्ट्रहरूमा अप्ठ्यारो आउँछ। समाचारहरूले त्यही सङ्केत गर्दछ। सञ्चार माध्यमले पनि अलि राम्रो समाचार चाहिँ, सत्य चाहिँ समाचार प्रकाशित गर्नु पर्यो। भिजुअल देखाउनु, भिजुअल आफू व्याख्या गर्नु परेन सञ्चार माध्यमहरूले। यो पारदर्शी युग हो। कुनै पनि सरकारको मुख्य कार्य राष्ट्रको भूगोलको रक्षा, नागरिकहरूको रक्षा, उन्नति प्रगति, विधि अनुकूलको राष्ट्र सेवक कर्मचारीहरूको राष्ट्रिय हित, राष्ट्रको हित उन्नति र प्रगतिमा चाहिँ उनीहरूलाई पनि समर्पित गराउनुपर्छ। उनीहरू अनुभवी छन्। सर्वोपरि स्थानमा राख्दै सन्तुलित वैदेशिक सम्बन्ध तथा अन्तर्राष्ट्रिय सम्बन्धको रक्षा गर्नुको साथै जनभावना, जनआकाङ्क्षा अनुकूल राष्ट्रको मूल कानुन, अन्य कानुनहरूको संशोधन र पुनर्लेखन गर्नुपर्ने हुन्छ। सरकारको मुख्य कार्य हो यो। 46 पछिका सरकारहरू चुके। मैले पञ्चायती व्यवस्था राम्रो थियो भन्न खोजिनँ, त्यसमा केही कमी थियो होला नि, सुधार गर्ने समय गइसकेको छ, फेरि पञ्चायतलाई ल्याउँछु भनेर पनि आउँदैन। सरकारहरू अब यस्तो छ, सरकारको मुख्य काम राष्ट्रसेवकहरूको हितको कुरो हेर्नु पर्यो, नागरिकहरूको हेर्नु पर्यो, स्थिति विधिको भने राम्रा कुरालाई राख्ने, अब समय अनुकूल भएन भने संशोधन गरिदिने, संविधान पनि संशोधन हुने, कानुन पनि संशोधन हुने, यी यस्ता कार्यहरू गर्नु पर्यो। परराष्ट्र सम्बन्धमा खलल पुग्ने काम पनि गर्नु भएन, गर्न मिल्दैन। सरकार भने केही पनि होइन। राष्ट्र प्रमुख समेत सरकारको एउटा अङ्ग हो, यो निर्वाचित भन्छ। अस्ति अघिल्लो पटक एकचोटि अर्को राष्ट्रपतिको ठाउँमा अर्को राष्ट्रपतिले सिग्नेचर गर्नुपर्ने ठाउँमा नयाँ राष्ट्रपतिले गरे, कागज त्यही थियो, थाहा छ नि। संसद विघटन अहिले चिच्याउनु पर्दैन दलहरू, संसद विघटन त्यो दिन भएको हो। राष्ट्र प्रमुखले के गर्नुभयो, के गर्नु? नागरिकता विधेयकलाई प्रमाणीकरण गरिदिनु भयो, विद्या भण्डारीको ठाउँमा दस्तखत गरिदिनु भयो, थाहा छ नि। सो दिन पछाडि भत्ता खाएका सांसदहरूको भत्ता जफत गर्नुपर्छ, तलब सुविधाको असुल उपर गर्नुपर्छ राज्य कोषमा। त्यस्तो गर्न मिल्छ? बहालवाला बहाल संसद छ, कानुन बनाउने थलो छँदा छँदै के के भयो? राष्ट्र प्रमुख र प्रधानमन्त्री र मन्त्रीहरूको कमजोरी छ, गल्ती छ, गल्ती भयो, यो यस्तो गल्ती हुँदै आएको छ। संविधानमाथि पनि प्रहार भएको छ सरकारबाट, यस्तो थियो।
यस विषयमा 47 सालदेखिका सरकारहरू चुकेका छन्। 47मा गठन भएको अन्तरिम सरकार कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार 47 सालमा गठन भयो, 47को वैशाखतिर, वैशाखको सुरु हप्ता सम्झना छ हामीलाई। 47देखिकै सरकारहरू चुकेका छन्। राष्ट्रको भूगोलमाथि प्रहार भएको छ। सरकारले संरक्षण गर्नुपर्छ। किन प्रहार भयो? सरकारी सम्पत्ति, जग्गा जमिन, उद्योग धन्दामाथि प्रहार भयो। राष्ट्रको सम्पत्ति नोक्सान गर्न पाइँदैन, त्यसको सजाय क्षतिपूर्ति समयले लिन्छ, असुल पर गर्नेछ, भरपाई हुन्छ। गरौँ देशभक्तहरू, राष्ट्रवादीहरूले। अब नागरिकहरूमाथि प्रहार भयो, रोजगारी भएन, शिक्षा भएन, झन् सस्तो हुनुपर्ने शिक्षा महँगो भयो, उचित शिक्षा भएन, विदेशीलाई नागरिकता दिने काम पनि भयो, नागरिकमाथि प्रहार भयो। धेरैवटा उदाहरण छन्। विधि अनुकूलको राष्ट्र सेवक निकायहरूमाथि पनि प्रहार भयो, थिलथिलो बनाइयो राष्ट्र सेवकको संस्थाहरू। म पनि भुक्तभोगी छु। अब संविधानमाथि प्रहार भएको छ बेला बेला बखत, संविधान अनुकूलको काम गर्दैनन्, गरेनन्। नेपाल राष्ट्रको पाँचौँ अङ्ग, पाँचौँ तत्त्व हो परराष्ट्र सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध समेतमा प्रहार भएको छ। यहाँ बसेर चीनको विरुद्धमा, यहीँ बसेर भारतको विरुद्धमा, यहीँ बसेर अन्य राष्ट्रहरूका विरुद्धमा पनि केही प्रहार गरे लोभी पापीहरूले। भुटानी शरणार्थी भनेको चाहिँ कता पठाउने हो, कहाँ पठाएको? अमेरिका नक्कली भुटानी शरणार्थी पठाएको छ। भारत त होइन, त्यो इन्डिया हो। इन्डियालाई पनि कति कठिन भयो होला। आफ्नो राष्ट्रबाट भयो भने अन्य राष्ट्रमा त खतरा अप्ठ्यारो हुने काम गर्न दिनु हुँदैन नि त। पिउनलाई दोष लगाएर पाइन्छ सुख। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू सलाम र सुविधाका हिसाबले ठिकै होला, धेरै पाएनन् होला यिनले, नपुग्या होला यिनलाई, तर त्योभन्दा राम्रो त सम्मानै थियो नि त। सरकार बहुत ठुलो नेतृत्व दायी संस्था, नेतृत्वदायी संस्थाले यस्ता गल्ती गर्ने हो। आज पछारिया छ, पछारिया छ, आएको आउने चाहिँ आइराखेको चाहिँ कस्तो हो त्यो चाहिँ मलाई, म त्यतातिर धेरै चाहिँ अहिले गइनँ। पछारिनुको कारण थियो र पछारियो, आफ्नो बुद्धिले लड्या हो, आफ्नो कर्मले गर्दा ढल्या हुन्, ढलेका छन्। मैले रिसले बोलायो होइन, मलाई रिस आवश्यक, रिस छँदै छैन यिनीहरूसँग। जोसँग बुद्धि छैन, विवेक छैन, त्यस्ताको हामीले रिस गर्नु बेकार हुन्छ। र कसैको पनि मैले रिस गर्दिनँ। कसैसँग केही ज्ञान लिनु छ, पाइन्छ भने त्यतातिर यसो अलिकति अध्ययन गर्ने हो। धेरै जसो ज्ञान त अनुभवबाटै सँगालिन्छ, कसैसँग भिक्षा लिनु पर्दैन। यसरी प्रहार भयो, राष्ट्रका मूल तत्त्वहरूमाथि प्रहार भएको छ, विगतका सरकारहरूले गरेका छन्, कोही चोखो छैन। मैले भने अन्तर्राष्ट्रिय सम्बन्धमा समेत नराम्रो काम गरे, आयातित व्यवस्था भाँडबैलाका लागि मात्र रहेछ जस्तो देखियो। नेपाल राष्ट्रको पाँचौँ अङ्गमा पनि प्रहार भयो।
तेस्रो अङ्गहरूमा प्रहार भयो, पहिलो दोस्रोमा प्रहार गरे, आफ्नै लागि पनि यिनीहरूले प्रहार गरेका छन्। अर्को पार्टीको भनेपछि ढालिहाल्ने, अर्को पार्टीको सरकार ढालिहाल्ने, ढाल्नुको कारण हुनुपर्छ नि त। मिलेर यो चाहिँ काम गरौँ भनेर भने भए हुन्थ्यो नि त। राष्ट्र त अर्को पार्टीको पनि होला नि त, उसको पनि बुद्धि छैन, फेरि त्यस्तै चाहिँ देखाउँछ अर्कोलाई। राजनीतिक पार्टीहरूको कारण राजनीतिक पार्टीहरूको अखडा जस्तो बन्यो त्यस्तो भाँडभैलो थियो, अब सरकार बनायो त्यो पनि त्यस्तै बनायो। यही यस्तै यस्तै कारणहरू, यी सबै कारणहरूले का कारण समय समयमा नागरिक विद्रोह भयो। विदेशीका मतियारहरूलाई त उनीहरूले आफ्नो योजना पुरा गरे, तर सोझा साझा लाई त गुमरामा हालियो नि त। पहिला द्वन्द्वका भुमरीमा पनि हालियो। अस्ति यही भाद्रको अब 23 गते पनि 23-24 मा पनि आयो त्यो अवस्था। विद्रोह, आन्दोलन विद्रोह भएरै छाड्यो, गुमरामा राख्नु मिल्दैन अस्तिको। अब विगतको चाहिँ मैले भनिनँ, अस्तिकोलाई नराख, त्यो गुमरामा नराखौँ, तिनीहरूलाई सङ्कटमा नहालौँ, विद्रोहलाई संस्थागत गरौँ। संस्थागत गर्नलाई उसलाई मन्त्री चाहियो होइन, मन्त्री दिएर पनि हुँदैन, नीति चाहियो, नीति, राष्ट्र निर्माणको नीति। अहिलेको सरकार बाहिरबाट हेर्दा ज्ञानी हुनुपर्ने हो प्रधान न्यायाधीश बुबु। यस्तो ज्ञानीको नेतृत्वले विशेष ध्यान पुर्याउनु पर्ने बेला आएको छ। मैले अघि भने, माथि भने, पहिलेका सरकारहरू सबै चुके, यो सरकारलाई चुक्ने छुट छैन, चुक्यो भने त बडा सङ्कट आउँछ। उहाँहरूलाई आउँछ, उहाँहरूलाई पदमा टाँसिनेहरूलाई, राष्ट्रपति समेतलाई, मन्त्रीहरूलाई पनि, प्रधानमन्त्रीलाई पनि हो सङ्कट आउँछ। नचुक्दिनुहोस्। इतिहास हेर्दा देख्नु भएको छ, तपाईँलाई थाहा छ, बाहिर सडकमा त धेरै ठाउँमा चिच्याउनु भएको छ तपाईँ प्रधानमन्त्रीज्यू, अरूले पनि चिच्याएका छन्, गल्ती गर्ने छुट छैन, नगरिदिनु होला, राष्ट्रको सराप नपरोस् तपाईँहरूलाई। नागरिक विद्रोहहरू भए र भाद्र 23-24 गते पनि नागरिक विद्रोहले स्थापित राष्ट्रको प्रमुख राष्ट्रपति तथा सरकारमाथि प्रहार भएकै कारण सबै नेतृत्वकर्ताहरू भागे, सरकार विघटन भयो, राष्ट्रका नागरिकहरू र राष्ट्रिय सम्पत्ति समेतको ठुलो क्षति भएको छ, नागरिकहरूको ठुलो क्षति भयो। झनै आधा हजार घाइते, अङ्गभङ्ग, झन्डै 100को अब हाराहारीमा अब 75 भन्छ, 78 भन्छ, कति हो को मृत्यु, ठुलो क्षति हो यो। मानवलाई बचाउनु पर्छ, के दुश्मन हुन् र? विद्रोह गर्ने अवस्था नआओस्, त्यो बनाउनुहोस्, वार्ता गर्नुहोस्, शान्ति र वार्ता। सरकारले पहल कदमी लिनुपर्छ, आउँदा दिन त्यस्तो नबनोस्। अब मन्त्री प्रधानमन्त्रीले घमण्ड गरेर चाहिँ कर्मचारीलाई बिचा भुङ्रा हाल्न पाइँदैन, नागरिकलाई भुङ्रा हाल्न नि पाइँदैन। त्यो अवस्था फेरि आउने छैन भन्ने विषयमा म दृढ छु। नआओस्।
चैत वैशाखदेखि भन्दै आएको मैले त शान्तिपूर्ण अब उ गरौँ, आन्दोलन गरौँ, त्यो अरू आन्दोलन गर्छु भन्नेहरूले पनि बुझ्नु होला। अब तर त्यतिखेर चाहिँ भयो सरकारमाथि अब भागे, सबै नेतृत्वहरू भागे, सरकार विघटन भयो, राष्ट्रपति भाग्नुभयो, राष्ट्रका नागरिकहरू र राष्ट्रिय सम्पत्ति समेतको ठुलो क्षति भयो। राष्ट्रलाई दल र दलहरूको जुवाडेहरूको थर्की हुन्छ, बोरा ओछ्याउँछ नि लम्बर पूर्जाको त्यो थर्की ओछ्याए जस्तो, त्यो गरेकै कारण ढल्या हो सरकार। परिणाम त्यस्तो आएको, त्यो विध्वंस भागाभाग बनाएको परिणाम प्राप्त गरे, त्यो फल प्राप्त भएको दलहरूले सोच्दा हुन्छ, तत्कालीन सरकारहरूले सोच्दा हुन्छ, तत्कालीन व्यवस्थाका मतियारहरूले राम्रै ढङ्गले सोचे हुन्छ। दलकै रूपमा परिचित दलकै रूपमा परिचित हुन्छ। राष्ट्रपतिहरू पनि त्यस्तै छन्, उसका पार्टीले भनेपछि गर्ने, म राष्ट्रको प्रमुख हो भन्ने कुरो थाहा नभए जस्तो भयो। बुढापाका हामीभन्दा पनि बुढापाका छन्, तर के गर्ने, व्यवहारले त्यो देखिएन। प्रधानमन्त्री लगायतको मन्त्री परिषद र दलकै कार्यकर्ताको भूमिकाका सम्पूर्ण सांसदहरू लगायत सबै भागेको उदाहरण नेपाल राष्ट्र र विश्व सामु छर्लङ्ग छ। घटेको घटना छोपेर छोपिँदैन, कसैले छोप्न नखोज्दा राम्रो। माफ माग्नुपर्छ, सुध्रिन्छु भन्न पाइन्छ, सुध्रिनु पाइन्छ। मानव जीवन त बडा अचम्मको छ, क्षतिपूर्ति तिर्न पनि पाइन्छ, राष्ट्रको क्षतिपूर्तिको भरपाई गर्नुपर्छ। त्यो असुल गर्ने जमाना समय आयो, आउन नदिनु राम्रो हुन्छ। यो घटना छर्लङ्ग छ। भाद्र 23-24 गतेको नागरिक विद्रोहमा नीति र भविष्यको योजना अभावकै कारण विद्रोह संस्थागत हुन सकेन। फेरि त्यतापट्टि पनि त्यो कमजोरी छ, क्षति भयो छैन, क्षति गरे, कमजोरी भयो, अहिले गल्ती भयो। त्यो जसले गरे पनि क्षति नै नराम्रो भयो। उनीहरू संस्थागत पनि हुन सक्दैनन्, उनीहरूले राष्ट्रलाई संस्थागत पनि गर्न सकेनन्, संस्थागत हुन सकेन। किन सकेन त भन्दा नीति र भविष्यको योजना थिएन, रहन्छ। अब हामीले हेऱ्यौँ त्यही हो। राजनीतिक व्यवस्था शून्यतामा रहेको अवस्थामा भाद्र 27 गते भागेका नामका राष्ट्र प्रमुख राष्ट्रपतिले पूर्ण असंवैधानिक कदम मार्फत भूपू प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भयो। अब भूपू प्रधानमन्त्री सुशीला कार्कीले पनि पहिलो निर्णय प्रतिनिधि सभा विघटन गर्न गरेको सिफारिसलाई राष्ट्रपतिले सदर गरे। सिफारिस गर्ने पनि गलत थिए, प्रधानमन्त्री बन्ने पनि गलतै तरिकाले भयो, बनाउने पनि गलतै भयो, बनाउनेले पनि गल्ती गरे, बन्नेले पनि गल्ती गरे, गल्ती नै गल्ती भयो। पहिलो निर्णयमा को समेतको कुरो गरे। अब यो सरकारले के गर्नुपर्छ भन्ने सम्बन्धमा मैले योभन्दा अघिल्लो भिडियो बनाइसकेको हुँदा म यतातिर जोड गर्दैन, मलाई दोहोऱ्याउनु पर्ने आवश्यकता छैन। अध्ययन गर्नेहरूले अध्ययन गर्दा राम्रो हुन्छ। यो सरकारको मुख्य काम मैले अघिल्लो भिडियोमा भनिसकेको छु। हाल प्रतिनिधि सभाको निर्वाचनबाट पनि राष्ट्रले निकास पाउँदैन। प्रतिनिधि सभा पुनर्स्थापना गरेर पनि राष्ट्रले निकास पाउनेवाला छैन। त्यो एउटा चाहिँ संसद चाहिँ समस्याको जड थिएन। माथि भने नि मैले सबैतिर प्रहार गर्ने कारण त्यो थियो। यो सरकारले चाहिँ सबैतिर चाहिँ जगेर्ना गर्दै गयो भने पनि अब बिग्रेका ठाउँहरू बनाउनु पर्यो।
बिग्रिया ठाउँ बनाउनलाई प्रतिनिधि सभा पुनर्स्थापना गरेर पनि हुँदैन, निर्वाचन गरेर पनि हुँदैन, हल हुँदैन, राष्ट्रको समस्या हल हुँदैन। अब अहिले पछिल्लो, अब पहिला पहिला पनि काचाकुचु गर्थे, फेरि केहीलाई कुबुद्धि आयो, केही कुबुद्धि भएकाहरूले जनमत सङ्ग्रहको माग गर्दैछ। कसैले बोकाइदियो भारी, जनमत सङ्ग्रह आवश्यक छैन। राष्ट्रको आन्तरिक मामलामा जनमत सङ्ग्रह हुँदैन। यो राष्ट्रको विषयमा, राष्ट्रका केही कुराहरू नमिले विषयमा जनमत सङ्ग्रह आवश्यक छैन। बस्ने, छलफल गर्ने, मिलाउने, सबैको योगदानले राष्ट्र चाहिँ बलवान बनाउने, राष्ट्र शक्तिशाली बनाउने, सम्पन्न बनाउने, त्यतातिर लाग्नुपर्छ अहिलेको सरकार र राष्ट्रपतिज्यू। अब त्यसैले जनमत सङ्ग्रहको आवश्यकता छैन भने संसद पुनर्स्थापना आवश्यकता छैन, निर्वाचन आवश्यकता छैन। यो मेरो आफ्नो व्यक्तिगत धारणा हो, मैले परिवेशलाई हेरेर भने। त्यसैले राजसंस्था सहितको मौलिक प्रत्यक्ष प्रजातान्त्रिक व्यवस्थाको नयाँ संविधानतर्फ सम्पूर्ण अभियानहरू तथा राष्ट्रसेवकहरू समेतको साथ अत्यावश्यक छ। राष्ट्रसेवकहरूको पनि साथ आवश्यक छ। राष्ट्रको सङ्कट समाधानमा राष्ट्रसेवकहरूको भूमिका बढी महत्त्वपूर्ण हुन्छ। नागरिकहरूसँग शक्ति हुँदैन, शान्ति सुरक्षा पनि प्रदान गर्नु पर्यो, निकास पनि चाहियो। उहाँहरूको पनि घर गाउँ जमिन राष्ट्र नै हो, राष्ट्रको भूगोल हो, राष्ट्रको भूगोलभित्रको हुनुहुन्छ उहाँहरू। उहाँहरूको जरा, राष्ट्रसेवकहरूको जरा नागरिकहरू हुन्। आफ्नै जरा काट्नु पनि भएन, जरा उम्रेको जमिन खोतलिदिनु पनि भएन, बिग्रिन्छ। छतविछत बनाउनु भएन, जमिनको संरक्षण गर्नु पर्यो। राष्ट्रसेवकहरूले शान्ति र अमन चैनलाई पनि कायम राख्नु पर्यो। अहिले बहुत महत्त्वपूर्ण भूमिका खेल्ने ठाउँमा राष्ट्रसेवकहरू हुनुहुन्छ। सरकारलाई अनावश्यक सल्लाह पनि दिनु भएन, साथ पनि दिनु भएन। राष्ट्रको यस्तो छ अवस्था, राष्ट्रको अवस्था यस्तो छ, यसरी जाँदा राम्रो हुन्छ, गए राम्रो, जानु। राष्ट्रसेवकहरूको महत्त्वपूर्ण भूमिका छ, उहाँहरूले भूमिका खेलिदिनुहुन्छ भन्ने कुरामा म ढुक्क छु। नागरिकहरूको क्षति नहोस्, भूगोलको नाश, भूगोलको संरक्षण होस्, सबको हित होस्, मन्त्रीहरूको पनि कीर्ति रहोस्, प्रधानमन्त्रीहरूको, राष्ट्रपतिहरूको। यस्तो विषयमा राष्ट्रसेवकहरूको पनि साथ अत्यावश्यक देखिन्छ। शान्तिपूर्ण आन्दोलन गर्छु भन्नेहरूले पनि विशेष रूपमा विशेष दृष्टिकोणको आवश्यकता छ। पहिला पहिलाको आन्दोलनको विद्रोहको जस्तोले केही काम गर्दैन, त्यता बढी बढी विशेष हुनु पर्यो, दूरदृष्टि हुनु पर्यो। अब यस विषयमा राष्ट्रसेवकहरूको जरा नागरिकहरू र जमिन चाहिँ नेपाल राष्ट्रको भूगोल हो। अब यसको संरक्षणबाट मात्रै नेपाल राष्ट्रको हित हुनेछ। नागरिकहरूको संरक्षण गर्नुपर्छ, नागरिकहरूको क्षति हुनु पनि हुँदैन, नागरिकहरूलाई पनि संयममा राख्नु पर्यो। राजनीतिक भाषामा मलाई प्रयोग गर्न मन लाग्दैन, अरूले भन्थे अग्रगमन भनेर भन्थे, अलिकति फड्को मार्नुपर्ने अवस्था छ। मैले अघि भने स्थायी राष्ट्र प्रमुख संस्था, राज संस्था सहितको मौलिक प्रत्यक्ष प्रजातान्त्रिक व्यवस्थाको स्थापना अत्यावश्यक छ। मन्त्री प्रधानमन्त्रीहरूको पनि कीर्ति रहनेछ, अहिलेका राष्ट्रपतिहरूको पनि कीर्ति रहन्छ। यस विषयमा अहिले यतिखेर केही सङ्कट छन्, सङ्कट छ। संविधान र सरकार सधैँ अस्थिर रहन्छ। मैले नयाँ कुरोतिर जोड गरेँ, यो निर्मित चिज हो। संविधान र सरकार सधैँ अस्थिर र अस्थायी हुन्छ। विश्वका जुनसुकै राष्ट्रका सरकार पनि जुनसुकै बेला चाहिँ ढल्छ। संविधान पनि विगत खारेज हुन्छ, नयाँ बन्छ। अब टालटुल गरेर संशोधन गरेर पनि चल्छ भने चलाउनु पर्छ। तर यो अस्थायी छ हुन्छ, यो समयक्रममा यसको परिमार्जन आवश्यक छ। सरकार खडा भएको संविधानको पनि परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ भने संशोधन गरौँ। यसलाई नयाँ लेख्नुपर्ने अवस्था छ भने तत्काल लेखौँ। धेरै अप्ठ्यारो विषय छैन लेख्ने कुरा। सरकार चाहिँ विश्वभरका सरकारहरू जहाँ पनि अस्थायी हुन्छ, निर्वाचनबाट अभिमत त्यो समय तोकेर आए पनि त्यो सधैँ टिक्छ भन्ने छैन। नागरिकहरूको आकाङ्क्षा अनुकूलको काम भएन भने बदलिन्छ, भङ्ग हुन्छ। तर राष्ट्रको मुख्य अङ्ग नागरिकहरू, भूगोल र राष्ट्रसेवकहरू, यो चाहिँ मुख्य अङ्ग हो। यसलाई प्राण भनिन्छ। सरकार र संविधान हातहरू जस्तै हो। सामान्य चोटपटक लाग्न सक्छ, अपरेसन गर्नुपर्ने हुन पनि सक्छ। औषधिले ठिक भएन भने अपरेसन गर्नु पर्यो, ब्यान्डेज गर्नु पर्यो, जे गर्दा हुन्छ। कामै लाग्दैन भने फेर्नु पर्यो। शल्यक्रियाबाट अनेक छ उपाय, जस्तै हो। संविधान र सरकार सधैँ अस्थिर र अस्थायी हुन्छ। यसले राष्ट्रलाई केही असहज भए तापनि, अहिलेको हाल जुन असहज भए पनि मुख्य अङ्ग भूगोल, नागरिकहरू र राष्ट्रसेवकहरू नै हो। यी सधैँ स्थायी हुन्छन्। यो राष्ट्रको प्राण हो। यस विषयमा राजनीतिशास्त्र र कानुनका जानकारहरूले बोलिदिए राम्रो हुन्छ। बोल्नु पर्यो। मैले पढाएको छु, म है राजनीतिशास्त्र पढाएको छु भन्छ। राजनीतिशास्त्र पढाएको छु, पढाए जस्तो देखिनु पर्यो, चिच्याएर भएन। कानुन बहुत पढाएको छु भन्छ। कानुन पढ्नेले लेख्ने हो संविधान, लेख्नुहोस् वा संशोधन गर्नुहोस्, संशोधनका सल्लाह दिनुहोस्। पढाएको छु भनेर भएन। अब मैले बिएसम्म पढाएको छु, के गर्नुहुन्छ मैले पढेर? म घाँस उत्तर गरेर बसेको छु। मैले केही गरेर दिन सक्दिनँ। सामान्य म कुटु कोदालो गर्छु, मैले जे सक्छु त्यही भन्छु। तर मैले पनि अध्ययन गरेको कारणले मैले जनजीवन र भूगोलको अध्ययन गरेको छु। भगवान्ले दिनुभयो, मैले अध्ययन गरेँ। धेरै चिज प्रयोगात्मक पनि गरियो, हेरियो। अब अध्ययन अनुसारको अरू अहिले मैले यहाँ राजनीतिक विषयमा मैले अरू कुराहरू गरिनँ। अब लामो समय जस्तो नलागोस्, मैले यहाँ यो विषयमा आफ्नो अध्ययन अनुभवलाई मैले यहाँहरूको सामु राखेँ। म भ्रममा छैन। भलै केही कमी भए सल्लाह पाऊँ, सुझाव पाऊँ, विरोध गर्दा पनि हुन्छ, गर्नुपर्ने ठाउँ भयो भने गरिदिनुहोस्, म सच्चिन पाऊँ। होइन ठिक रहेछ भने जानु पर्यो अगाडि, छुट्टा छुट्टै बसेर केही अर्थ छैन। राष्ट्र निर्माण अभियानमा सँगै जानुपर्छ, सबैलाई मिलाउनुपर्छ, मिल्नुपर्छ।
भन्ने आशयले मैले अध्ययन अनुभवलाई सार्वजनिक गरेँ। सार्वजनिक गर्दै मैले बिदा हुन खोजेँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय होस्। नमस्ते।